सालमा सोती घटना जो प्रचार भएको थियो त्यसलाई आज म खण्डन गर्न गइरहेको छु। सर्वप्रथम नबराज बिक र सुष्मा बिचको जो सम्बन्ध थियो त्यो सम्बन्धमा उनीहरूको पहिले नै प्रेम सम्बन्ध थियो र बिचमा उनीहरूको केही सम्बन्ध टुटेको थियो। नबराज पहिले उसको घरमा जाने र सुष्मा पनि उसको घरमा जाने त्यो आवजावत थियो। सम्बन्ध टुटिसकेपछि 2077 साल वैशाख 10 गते 17 गते सुष्माको घरमा नबराज गएको बेला उसको बाउसँग भेट भएको थियो। अनि उसको बाउले लकडाउनको समय किन आयो भनेर सम्झाउने क्रममा सुष्माको बाउलाई नै हातपात गरेर ऊ भाग्न सफल भयो। त्यस पछाडि उसले वडा अध्यक्षलाई र लोकेन्द्र घरतीलाई फोन गरेर उसलाई आफू कुटपिट गरेको जानकारी दियो। त्यस पछाडि उसलाई त्यहाँ वडा अध्यक्षले पुलिस बोलाएर एक रात उसलाई चौडारी इलाकामा थुनिएको थियो। त्यस पछाडि भोलिपल्ट उसका बाबुआमालाई जिम्मा लगाएको थियो र त्यही इस्युलाई लिएर नबराज आफ्नो साथीहरूसहित जेठ 10 गते सोतीमा आयो। आइसकेपछि उसले केटी लिन भनेर जो प्रचार गरेको थियो झुट्टा प्रचार हो, त्यो त्यहाँका केटाहरूलाई झगडा गर्नको निम्ति आएको थियो र उसले केटी लिनुभन्दा पनि उसले केटाहरूको घर घेरा हालिसकेपछि त्यहाँका केटाहरूले उनीहरूलाई नियन्त्रण गर्ने क्रममा उनीहरू भेरीमा भेरी क्रस गर्ने क्रममा उनीहरू भेरीमा बगेका थिए र उनीहरू स्वयं उनीहरूले आफै भनेका छन् जीवित घाइतेहरूले, हामीलाई त्यहाँका मान्छेहरूले कुटपिट गरेका होइनन्, हामी पौडी खेल्ने क्रममा केही साथीहरू बगेको भन्ने भिडियो होइन पत्रकारहरूले इलाकामा लिएको भिडियो खुद छ, अहिले त्यसलाई डिलिट गरेको छ होइन। त्यस पछाडि नबराज केटी लिन गएको होइन भन्ने प्रमाण त उसको स्वयं बाबुले नै बोलेको छ, स्वयं बाबुले बोलेको छ त्यसलाई होइन कुन पागल हो मेरो छोरो केटी लिन जाने लकडाउनको समयमा होइन भनेर भनेको छ। अर्को कुरो, यदि उसले केटी लिन जान्थ्यो भने केटीसँग कन्ट्याक्ट हुन्थ्यो, उसँग कुनै पनि कल डिटेल छैन होइन। अनि दोस्रो कुरो, यदि केटी लिन जान्थ्यो भने त्यो केटीको घर जान्थ्यो, केटाहरूको घर घर किन उसले उ गर्थ्यो होइन। अनि यतावत ऊ होइन भन्ने प्रमाणित हुँदाहुँदै पनि केटी लिन गएको केटी लिन गएको भनेर दलितहरूले यसलाई आफ्नो गरी खाने कमाइ बनाएर यिनीहरूले आरोप लगाए र यसलाई जातीय रूपमा उ गर्यो। जातीय विभेद छैन भन्ने कुरो पनि हामी कसरी पुष्टि गर्छौँ भने हाम्रो समुदाय यसरी मिलेर बसेको छ होइन। हर्कबहादुर मल्लकी छोरी सुनारका पहिलो गएको छ, अहिले उसले जातीय विभेदको अभियोग लाएर उसले सजाय भोगिरहेको छ होइन। त्यस्तै गरी डम्बर मल्ल खुद अन्तर्जातीय विवाह गरेको छ होइन। त्यसले कैयौँ छन्, थुप्रै छन्। धनबहादुर मल्लकी छोरी पनि दलितको विवाह गरेर छोराछोरी छन्, बच्चा बच्ची धेरै छन् होइन। सुष्मालाई नवराजले लिँदै गर्दा जातीय विभेद गरेर उसलाई लखेट्नु पर्ने कारण किन? आफ्नै छोरी सुनारका गएछ, हर्कबहादुरले किन लखेट्ने होइन? अनि त्यसपछि डम्बर मल्लले आफू अन्तर्जातीय विवाह गरेछ डुवार मल्लको छोरी सुष्मालाई होइन विरुद्धमा किन ऊ जानुपर्ने? नवीन घरतीकै दिदी दलितका परिवारका विवाह गरेछ, सुष्मा मल्ल दलित गयो भनेर किन विरोध गर्नुपर्ने? अनि सबिन घरती सबिन पुन रमित पुन लगायत थुप्रै पुनहरूको दुई तिनवटा छोरी दलित गएका छन्, तिनीहरू किन दलितको बिहा भनेर उर्जिनु पर्ने? यो कुनै पनि थिएन। कारण केवल के थियो भने त्यहाँ चारवटा मेल छ, एउटा घरती मेल, एउटा पुन मेल र एउटा ठकुर मेल। ठकुर मेलमा पनि हामी दुई मेल छ, एउटा ढुङ्गारा र एउटा पुजारा भन्ने छ। पुजारा सुषमाको आफन्तहरू छौँ भने ढुङ्गाखारा भन्ने वडा अध्यक्षको छ र पुन मेला र घरती मेला।
कुन मिले र घरती मिले लोकेन्द्र घरतीको पक्षमा त्यहाँका मान्छेहरू उर्लेका हुन्, अनि विनोद मल्लको पक्षमा त्यहाँका मान्छेहरू उर्लेर त्यसको विरुद्धमा तिनीहरू गए भयो, भव्यतव्य घटना भयो, ठिक छ, त्यसमा दुःख छ हामीलाई पनि होइन, नहुनुपर्ने हो। तर त्यसमा लापरवाही सबभन्दा पहिला पुलिस प्रशासन छ। किनभने त्यहाँ घटना तिनीहरू त्यहाँ आएको जानकारी टोपेन्द्र मल्लले 17 बजेर 6 मिनटमा जानकारी गराएको छ वडा अध्यक्षलाई, यहाँ धेरै मान्छेहरू आएछन् भनेर जानकारी गराएको छ। त्यसपछि तुरुन्तै 8 मिनटको डिफरेन्समा वडा अध्यक्षले इलाकालाई फोन गराएको छ। स्वयं इलाकाले के भनेर वक्तव्य गरेको छ भने जाजरकोटबाट 18-20 जना केटाहरू आएका छन्, झडप हुनेवाला छ भनेर जानकारी पाइसकेपछि हामी तुरुन्तै गएको भनेर भनेको छ। तुरुन्तै गइदिएको भए 1 घन्टापछि, घटना घटेको 1 घन्टापछि त्यहाँ पुलिस उपस्थिति भएको छ। पुलिसको दायित्व भनेको सुरक्षा दिनु होइन। 1 घन्टापछि त्यहाँ सुटिङ भइरहेको थियो, पुलिस जाने घटना घटिसकेपछि पुलिसको यहाँ अनुसन्धान पुलिसबाट हुनपर्छ सबभन्दा पहिला त्यो घटनामा, किनभने लापरवाही पुलिसको छ नि। पहिले सुरुमा पनि लिएर होइन एक रात थुन्या छ प्रेमिकालाई लिन आएको मान्छेलाई होइन, अनि पछाडि पनि घटना यहाँ झडप हुँदैछ भन्दा पनि, घटना हुँदैछ भन्दा पनि 1 घन्टापछि गइसकेपछि पुलिसको कति चरम लापरवाही छ भन्ने कुरो त त्यहाँ प्रमाणले पुष्टि गर्छ नि। त्यसैले यो केटी लिन आएको भन्ने भरम कुनैबाट पनि प्रमाणित हुँदैन। नवराजको बाउले पनि भनिसकेको छ, मेरो छोरो केटी लिन गएको होइन भन्ने कुरो भनिसकेको छ। तपाईँहरूलाई मिडियामा पनि हेर्न सक्नुहुन्छ अन्तर्वार्तामा। अब जातीय कुरो पनि यो जात कुनै छैन, हामी त्यहाँ सौहार्दपूर्ण तरिकाले हामी जातिहरू मिलेर बसेका छौँ। यो घटनालाई कसरी गरियो त भन्दाखेरि अब अभियोग लगाउने क्रममा अदालतले खोज्ने के हो भने चाहिँ वादी र प्रतिवादीको प्रमाण खोज्ने हो होइन, उनीहरूको बयान खोज्ने हो। उनीहरूको बयान, दुवै पक्षको बयान र पुलिसको बयान एकै किसिमको बयान छ कि त्यहाँ घटनामा 100-150 जना मान्छेहरूको उपस्थिति थियो भनेर भनेको छ। हो, 100-150 जना मान्छेको उपस्थिति थियो, त्यहाँ भिडभाड थियो होइन। तर त्यहाँ के गरियो भनेपछि 17 जना ठकुरलाई मात्र आरोप लगाइयो क्या, अभियोजन लगाएर गिरफ्तार गरियो, बाँकी कसैले पनि अनुसन्धानमा ल्याइएन। यो राजनीतिकरण थियो। कारण ठकुरलाई मात्र सजाय 24 वर्ष 25 वर्ष कसरी सजाय भोगाइन्छ भन्ने कुरो उनीहरूको षड्यन्त्र। किनभने भव्य तपाईँ भयो भने 25-24 जनाभन्दा माथि भयो भने त भव्य तपाईँ जान्छ, यिनीहरू त छिट्टै सुत्छन् भनेर अरूलाई अनुसन्धान गरिरहेको छैन होइन। जो खुलेआम हामीले घटाएको घटना, जो खुलेआम हामीले घटाएको घटना हो भन्छ उनीहरू मान्छे खुलेआम हिँडेका छन्। तिनी जो माथि हिरासतमा छन् तिनी मान्छे करिब करिब 45 देखि 50 वर्षका एजका मान्छे छन्। हिरासतमा लिए बेला खुदै तिनी जीवित घाइतेहरूले के भनेका छन् भने पुलिस र उनीहरूलाई बिचबिचमा राखेर बोलिसकेपछि हामीलाई कुटपिट गर्ने मान्छे यिनीहरू हुन् भनेर भनेको छ, पुलिसलाई भनेको छ। किनभने तिनी बड्डाहरू होइनन्, हामीलाई लखेट्ने मान्छे त यिनी हुँदै होइनन् भन्न भनेको होइन। त्यसैले त्यहाँ तिनी बड्डाहरू बुढा मान्छेहरू कहाँ बसेका थिए भने मध्य पहाडी रोडमा बसेका थिए। लडाइँ लड्दा जतिखेर पनि जवान केटाहरू अग्रसर हुन्छन् होइन। माथि रोडमा बसेर हेरेका ठकुरीहरूलाई मात्र अभियोजन गरेको छ, बाँकी कसैलाई गरेको छैन। यसलाई हामी एकदम दुःखको साथ भन्छौँ, यो जातीय राजनीतिकरण भयो। हामी यसमा एकदम दुःखी छौँ। हाम्रा मान्छेहरू मात्र थुन्या छ। हामी यो भन्दैनौँ कि त्यसमा हाम्रो त्यो घटनामा नवराजहरूको जो ऊ भयो त्यसमा हाम्रो संलग्नता छैन, हामी भन्दैनौँ। त्यो हाम्रो संलग्नता छ, हाम्रो कमजोरी तिनीहरूलाई सब नियन्त्रण गर्ने क्रममा उनीहरू भेरीमा बगे, त्यो एउटा कानुनी पाटो होला। तर के हो भने चाहिँ अभियोजन हाम्रो ठकुरीलाई मात्र गरिरहेको छ क्या, त्यो दुःखको कुरा हो होइन। त्यसकारण अब जिल्ला अदालतले फैसला कसरी गर्यो भन्नुहुन्छ भने कुनै पनि प्रमाण पुष्टि भएको भन्ने छैन होइन, कुनै पनि प्रमाण कहीँबाट पुष्टि गर्न सकेको छैन। अब के मानेको छ भने त्यहाँ कसैको पनि पुष्टि हुन सकेको छैन। उसले आधार के मानेको छ भने सबैको संलग्नताले होइन, कसैले लखेटे होइन, कसैले बाटो छेके, कसैले हाने होइन, कसले हान्यो भन्ने यकिन छैन, तर सबैले लखेटेको कारण उनीहरूको मृत्यु भयो भनेर भनेको छ हैन। 100-150 जना मान्छेले बाटो छेक्ने या गर्ने हैन, अनि हाम्रो ठकुरीले मात्रै सजाय भोग्ने, यो कहाँको न्याय हो? यसमा हाम्रो चित्त दुखाइ छ। त्यसैले निष्पक्ष न्याय निरूपण होस् हैन भन्दै म बिदा हुन्छु।